すみません。ベビーカーはないですか？
はい。
ベビーカーないですか？
ベビーチェア。
はい。
はい、少々お待ちください。
お願いします。राख्नु त्यही माथि। सेवा हुवा, नमस्ते सबैजना, welcome and welcome back to my YouTube channel again after very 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 long time. म चाहिँ फेरि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। साथीहरू, त्यो धेरै पछाडि चाहिँ आज म हजुरहरूको सामु आइसकेको छु। अहिले चाहिँ ठ्याक्कै बिहानको 11 बजेको छ। सबैजनालाई गुड मर्निङ। 11 बजेको, म चाहिँ भर्खरै उठेको। अब बाहिर सानो काम छ, जानु लागेको विथ my husband अनि सानीसँग जाने। अनि चाहिँ मेरो खास काम चाहिँ मैले अस्ति आज 2 दिन 3 दिन भयो आइफोन 17 प्रो किनेको, तर मलाई हल्का यसले दुःख दिइरहेको छ, किनभने यसले मेरो सिम नै सपोर्ट गरेन। अनि सो आज त्यसकै लागि जाने भनेर चाहिँ हामी रेडी छौँ। अब चाहिँ म मुख धुन्छु अनि रेडी हुन्छौँ, सबैजना रेडी भएर आउँछौँ गाइस, स्टे ट्युन। फाइनली गाइस, हामी चाहिँ रेडी भएर पनि आइसकेको छौँ हजुरहरूको सामने। Welcome बुढा। यत्तिको त चस्मा झर्नुपर्ने हुन्छ है गाइस। चस्मा अलिक यस्तो ठुलो भएको छ कि म टाइट बनाउनु पर्ने छ। पसलमा कहिले जाने हो? ल, अब चाहिँ हामी बाहिर देखाउँछौँ तपाईँहरूलाई, होइन सानो माया? फाइनली गाइस, हामी चाहिँ बस चढेर पनि हिँडिसकेको छौँ। अब चाहिँ सरर बसमा चढेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ सिग्नल परेर हामी चाहिँ अहिले सिग्नल वेटिङमा छौँ। कस्तो राम्रो मोमिजीहरू फुल्न थालेछ यहाँ। मोमिजी हुन थालेछ एकदमै धेरै। अब चाहिँ मोमिजीमा फोटो खिच्नलाई निस्किनु पर्ला जस्तो छ है बुढा। कस्तो राम्रो मोमिजी, मान्छेहरू पुरा फोटोहरू खिचिरहेको छ। यो पार्कतिर गयो भने चाहिँ अझ धेरै राम्रो हुन्छ मोमिजी चाहिँ। यतिखेर जापानमा चाहिँ यतिखेर मोमिजीको सिजन हो। पुरै पातहरू झरेर नयाँ पातहरू मौलाउने समयमा यहाँ चाहिँ एकदमै राम्रो राम्रो हुन्छ। जङ्गलहरूमा पनि पुरै यसरी सजाएको जस्तै क्या। अब हाम्रो त नेपालमा खासै यस्तो हुँदैन नि त, यहाँ चाहिँ पुरै सजाएको जस्तै हुन्छ। सरर जाँदैछौँ। हाम्रो होटल चाहिँ यही हो गाइस। हामी चाहिँ जाँदैछौँ होइन सानी? कस्तो भइरहेछ? मेरो सानी त खुसी होला, बाहिर निस्किनु पाउँदा त उसलाई एकदमै खुसी लाग्छ, खुसी हुन्छ। हामी त जाँदैछौँ गाइस। धेरै लङ टाइम पनि लाग्दैन, त्यही हो नजिकै, त्यस्तो टाढा पनि छैन।
ल, खुसी भएको।
जाँदै गरेको के कस्तो हुन्छ, के के गर्छौँ हजुरहरूलाई हामी देखाउने नै छौँ। चाहिँ पुरा बसमा हल्लिरहेछ क्या, होइन सानी? सानीलाई चाहिँ खुसी लागिरहेको होला, बाहिर निस्किनु पाउँदा खुसी लाग्छ नि। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अनि पुरै लाउड छ होइन, पुरा गाडी हिँडिरहेछ नि त, अनि ठुलो आवाजमा बोल्नुपर्ने हुन्छ। हामी चाहिँ बसबाट झरेर पनि थोरै त्यहाँ यो खाना खाऊँ भनेर पहिला यो रेस्टुरेन्टमा जान्छौँ, जयफुल भन्ने रेस्टुरेन्टमा। अनि त्यहाँ खाना खानको लागि चाहिँ हामी अलिकति हिँड्नुपर्ने हुन्छ, अनि हिँड्दैछौँ। यसरी जाँदै गरेको। यहाँ चाहिँ मेरो साया अनि मेरो बुढो। मेरो सायाको चस्मा फर the first time होला उसले युज गरेको यो चस्मा चाहिँ। मैले चाहिँ फोटोसुटमा लगाइदिनु भनेर किनिदिएको थिएँ खासमा। ला, सरी बेबी, मम्मीले झारिदियो। अनि लाउनु पाएन फेसबुकमा पनि, के भन्छ, सरी, लाउनु पाएन योमा फर्स्ट फोटोसुटमा पनि, किनभने सानो थियो नि त, अनि ठुलो हुँदो रहेछ। अनि अहिले चाहिँ युज गरिरहेछ उसले। त्यस्तो पुरै हल्ला छ, कति धेरै गाडी आएको आएकै गर्छ, पुरा जङ्गल छ। जान्छौँ अनि हामी चाहिँ अब 12 साढे हुन लाग्यो। यहाँ हल्का के के हुन्छ खानेकुराहरू खाएर चाहिँ अनि हाम्रो काममा हामी जान्छौँ। हाम्रो के भन्छ रिजर्भेसन चाहिँ कतिको? 2 बजेको हो।
रविवारको 2 बजेको।
हजुर, अनि त्यही भएर हामी यहाँ चाहिँ हल्का केही खाजा नास्ताहरू खाएर चाहिँ हामी जयफुल रेस्टुरेन्टमा एकदमै सफा अनि के भन्छ मिठो हुन्छ है जापानिज फुडहरू हो। एकदमै सफा अनि एकदमै मिठो हुन्छ। हाम्रो चाहिँ यहाँ सेकेन्ड टाइम हो आज, पहिले पनि एकचोटि आएको थियौँ साथीहरूसँग। त्यही हो गाइज। खुल्ला त 12 बजिसक्यो, खुल्ला त भइसक्यो होला नि होइन। जेफु दोजो दान्ना सान। 二人です。はい。好きなところ。त्यहाँ खाली सस्तो चाहिँ जाउँ है। पुरा प्याक छ साथीहरू। यता खाली रहेछ हौ। हामी कहाँ बस्ने? यहाँ बस्ने? यहाँ कि उता बस्ने?
पर बस्नु कामपट्टि।
उहाँ छेउमा? ओके। ल हाम्रो सिट चाहिँ यही हो। आफूलाई मनपर्ने सिटमा बस भनेको छ, हामी चाहिँ यहाँ बस, यता बसौँ न।
हुन्छ।
ल जाऊ।
मेरो साहेब पनि बस्नु सक्नुहुन्छ त?
साथीहरू हामी चाहिँ फर्स्टमा अब अर्डर गर्छौँ, के के हुन्छ अनि हामीसँगै तपाईँहरू पनि खानु होला। मेन्यु चाहिँ यस्तो प्रकारको छ, धेरैवटा आइटमहरू छ। यहाँ चाहिँ सारदाहरू, यहाँ फ्रेन्च फ्राई, ससेजहरू यस्तै छ खानाहरू सब। के के खानु मन छ धेरैवटा भेराइटीमा चाहिँ पाउन सक्छ साथीहरू। यहाँ चाहिँ हामबर्गरहरू छ। तपाईँहरूलाई यसो सरर देखाइदिउँ भनेर नि। यसमा चाहिँ ड्रिङ्कहरू त्यही हो। भिडियो गर्नुभएको छ?
अलिकति गर्दै।
ए हुन्छ।
चाहिएमा त्यो अलिक उता सार, अलिक छेउमा सार, अनि त्यो सार्नु हुन्छ।
लु अलिकति यता सर भने तपाईँहरू आउँछ त नि,
यसमा राख्दा हुन्छ नि होइन? मजाले आइन्छ त।
अलिक खाएर भन्नु तपाईँहरू खानेहरू हुँदैन त्यसरी। हो अब
देखिएन।
खुसी हामी चाहिँ गाइस फाइनली अर्डर गरिसकेको छौँ। अनि यहाँ चाहिँ एकदमै ठुलो ठुलो आवाजले चाहिँ बोल्न मिल्दैन, किनभने अब अरूलाई पनि डिस्टर्ब हुन्छ, हामीले बुझ्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, हाम्रो चाहिँ अब अर्डर भइसकेको छ। अब अर्डर आउँछ अनि हामी चाहिँ दिनुपर्ने हुन्छ मजाले। त्यस्तो भोक त लागेको छैन तर मलाई त, तर भोक अलिक ढिलो खाना खान्छौँ आजकल, अलिक ढिलै सुतिन्छ अनि ढिलै उठिन्छ अनि खाना पनि ढिलै खाइन्छ, अनि त्यही भएर होला।
अचेल हामी 1 बजे खान्छौँ नि खाना, यहाँ खान्छौँ नि। मेरो पुन्टुलाई के दिने हो? मेरो पुन्टु
उसको यहाँनिर बेबीका छैन कि क्या सोध्नु पऱ्यो। के भन्छ पानी त सेल्फ सर्भिस हो बुढा, म लिएर आउँछु ल।
हो, लिएर आउनु। खेल्नु भयो खुसी। मम्मी मम्मी
すみません。ベビーカーはないですか？
はい。
ベビーカーないですか？
ベビーチェアですか？
はい。
はい、少々お待ちください。
お願いします。आफ्नो त्यही माथि।
はい、こちらでもよろしいでしょうか。
ए यो चाहिँ कसो गर्नु?
ल्याउ त यहाँ।
यहाँ अग्लो हुन्छ नि त, ठ्याक्कै यहाँ बस्छ नि त। यसरी मेरो यहाँ एड्रेस लाउँछ नि त, यसरी लु एकजना
अनि लड्छ नि त, ततिर आयो भने लड्दैन।
लड्दैन, उसले खेल्छ नि त। खुसी हुनुहुन्छ उहाँ आज, खुसी हुनुहुन्छ उहाँ।
सानो संसार मायाको फुल जिउन लाउँछ।
तर लास्टै सफाइ बुढी
मलाई यहाँको एकदमै मनपर्ने चाहिँ यही हो क्या, एकदमै सफा होइन, अनि मिठो पनि क्या खानेकुराहरू एकदमै मन परेको। त्योसँग 2 टाइम्स हो यहीमा जयपुरमा। म पहिला पनि ठ्याक्कै एक वर्ष अगाडि यहीँ आएको थिएँ होइन, आफ्टर 1 इयर फेरि आज पनि यहाँ आइपुगेको छौँ। अनि एकदमै सफा क्या, मलाई यो चाहिँ एकदमै मन परेको। खाना खान गइसकेपछि सफा हुनु पऱ्यो, राम्रो सफा हुनु पऱ्यो। महँगो भए पनि बरु फरक परेन होइन, तर सफा चाहिँ हुनुपर्छ। र फ्रेन्च फ्राई आयो त सानी, सानीलाई दिने त एउटा कति तातो छ।
तातो छ कि तातो छ, तातो छ।
नानीले राखेको छैन, ए फ्याँकिदियो एउटा। ऊ के भएको त्यो मोबाइल
के अनएबल टु एकछिन
छोरीले यो फ्याँकिदियो तलतिर,
किन
यो राख्नु नि हो। यो तपाईँ खाने होइन कि?
हुन्छ नै खानु न टक्क
यो खाँदिनँ होइन, यो साथीहरू हाम्रो चाहिँ फाइनल्ली खाना आइसकेको छ।
खाना आइसकेको छ।
यता यो चाहिँ माथिबाट अलिकति अर्को भिडियो। साथीहरू हाम्रो चाहिँ अर्डर आइसकेको छ नि हो। यो चाहिँ हाम्रो फ्रेन्च फ्राई।
मिठो छ, मिठो छ।
साथीहरू हामी चाहिँ खानाको लागि सुरु गऱ्यौँ। हजुरहरू पनि हामीसँग इन्जोय गर्नु होला होइन त।
खामोस्।
ओके।
यस सायाले खाइराख्नु भएको छ।
खै मैले खाएको छैन।
होइन के बुढी
एबी म चाहिँ एबी खाँदिनँ गाइस, मेरो खानुहुन्छ छिटो खानु है।
हो।
यो चाहिँ साग छ। एकदमै बवाल छ साथीहरू सबै होइन। यो चाहिँ साग हो, जस्ट बोइल मात्रै गरेको यो साग चाहिँ होइन, यसमा नुन तेल केही केही हुँदैन। अनि यो चाहिँ मुलाको यो हो, पिकल्स जस्तो हो, के भन्छ, मुला होइन, मुला हो।
मुला त मुला हो।
मुला जस्तो। यो चाहिँ काटेर मसिनो पिस बनाएर यो उ गरेको क्या, अचार बनाएको जस्तै।
अचार जस्तै।
अनि यो आउँछ मिसो सुप। यो चाहिँ सबै सेटमा आउने हो, एउटा अर्डर गरिसकेपछि। बाबा
सायद यो
मामा हो, अगाडि देखि नै होला है। एकदमै सफा अनि एकदमै मिठो। यहाँ आउँदा चाहिँ आनन्द सन्तुष्टि मिल्छ है। सफा त कुरै नगरौँ होइन, क्लिन छ।
खानाको एकदम मिठो क्या। आमामा, के हेर्नु भएको छ भाइ? मामा हेर्नु, मामा, मम्मी, चायको मम्मी।
खानु त।
सालारम।
सानीको फेभरेट फ्रेन्च फ्राई खाँदैछ सानीले है। हाम्रो साहेब त के हो, यहाँको फ्रेन्च फ्राई यत्रो एक प्लेट फ्रेन्च फ्राई खाइसकेर बसेको।
हजुर मामु भन न, हजुर मामु।
अनि आज हामी जयफुलमा आएर इन्जोय गऱ्यौँ होइन सानी?
इन्जोय गऱ्यौँ।
कस्तो लाग्यो हजुरलाई? इन्जोय भयो? अझै पनि फ्रेन्च फ्राई खाँदै हुनुहुन्छ उहाँले चाहिँ होइन सानी? गुड गर्ल भएर ठुलो मान्छे जस्तै हामीसँग लाइन बसेर यसरी खाइसिन्छ हजुरले। अनि के चाहियो र यहाँ भन्दा होइन? के कसो सानो नि, ठुलो मान्छे जे खाए त्यही चाहिन्छ, खान्छ पनि मजाले बसेर। मेरो कुन्तुरो फ्रेन्च फ्राई खाँदैछ, तिन चारवटा फ्रेन्च फ्राई त सकाउनु।
त्यो बुढो मान्छेलाई हेर्दा उसले उता हेरेर।
सानी, साइबु इन्जोय। दुईवटा दाँत छ तलको, फेरि क्याचा क्याचा गर्दै।
साया।
यतातिर अब चाहिँ हाम्रो यहाँ डोकोमोमा काम छ, मेन काम चाहिँ हाम्रो यही हो साथीहरू। हामी खानासाना खाएर पनि आइसक्यौँ। अब हामी यहाँनिर हाम्रो अलिकति काम छ, अनि काम गरेर चाहिँ आज हाम्रो काम सकिन्छ। आज काम गर्नुपर्ने हुन्छ, काम हुन्छ हुँदैन थाहा छैन। आइफोन 17।